प्रमाण छ इस्लाम सत्य छ, देखाउँछु त्यो पनि इन्शाअल्लाह। यदि तपाईहरुले धैर्य गर्नुभयो भने हिन्दू धर्म ग्रन्थबाट नै म प्रमाण देखाइदिन्छु कि इस्लाम सत्य धर्म हो, तर धैर्य गर्नुहोस्। त्यही कारण ऋग्वेद अध्याय 6 खण्ड 45 श्लोक नम्बर 16 मा भनेको छ, प्रशंसा एउटा ईश्वरको गर। त्यही भएर मुसलमानहरूले भन्छ अल्हम्दुलिल्लाह, सम्पूर्ण प्रशंसा अल्लाहको लागि हो। थाहा त भयो नि, अल्लाह ईश्वर परमेश्वर माथि हुनुहुन्छ, सबैको अघि त माथि नै हो, तर हामी धरतीमा झगडा गर्छौं। र अर्को कुरा के छ भने हामीलाई दुःख पर्छ, हे ईश्वर भनेर आकाशतिर पुकार्छौं। तर जब हामीलाई सुख पर्छ, सुख हुन्छ त लड्डु लिएर मन्दिरतिर जान्छौं, जुन हिन्दू धर्मग्रन्थले मनाइ गरेको छ। इस्लामको दावा यो हो, यदि दुःख पर्छ त्यो ईश्वरलाई पुकार, सुख पर्छ त्यो ईश्वरलाई पुकार, केही माग्नु छ त्यो ईश्वरसँग पुकार। बस यति मात्र कुरा भन्न हामी आएका हौं। म रियादबाट आएको हुँ। दुःख पर्छ त्यही ईश्वरलाई पुकार्नु, सुखमा त्यही ईश्वरलाई पुकार्नु, केही माग्नु छ त्यही ईश्वरलाई पुकार्नु। यही मुसलमान हो। मुसलमानहरूले इस्लामले यही कुराको सन्देश दिन्छ। तर तपाईहरू मान्नु या नमान्नु, धर्मग्रन्थबाट प्रमाण दिइसकेको छु। र इस्लामले भन्छ ला इक्राह फिद्दीन, धर्ममा जबरजस्ती छैन, तर कुल हुवल्लाहु अहद, अल्लाह एउटै छ, त्यो चाहिँ भनिदिनुस्। त्यही भएर आज राणा मगरको छोरा छाती पिटेर भन्छ म मुसलमान हुँ। आज तपाई हेर्नुहुन्छ मेरो फेसबुकमा छ इस्माइल राणा मगर, यदि कोही चलाउनुहुन्छ भने त्यहाँनिर धेरै हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, जुन आचार्य हुनुहुन्छ, खरेल हुनुहुन्छ, लामा हुनुहुन्छ, पुन हुनुहुन्छ, सबै मुसलमान भएका छन्। यो नै इस्लाम सत्य छ भन्ने कुराहरूको प्रमाण हो। अब अथर्ववेद अध्याय 13 खण्ड 6 श्लोक नम्बर 3 मा भनिएको छ। के भनेको छ? यो एउटा प्रमाण, लास्ट प्रमाण एकेश्वरवादको। अथर्ववेद अध्याय 13 खण्ड 6 श्लोक नम्बर 3 मा भनिएको छ, जसले एक मात्र सत्य ईश्वरलाई चिनेको छ त्यसले सबै कुरा उपलब्ध गर्छ, उसलाई सबै कुराहरू प्राप्त हुन्छ। केमा भनेको छ? अथर्ववेद खण्ड 13, माफ गर्नु, अध्याय 13 खण्ड 6 श्लोक नम्बर 3। यदि कसैलाई विश्वास लाग्दैन आफ्नो धर्म ग्रन्थमा भने म खोलेर देखाउँछु। अगाडि यो पहेँलो पहेँलो छ नि, यसको पेज पनि हो। यदि कसैले हेर्न चाहनुहुन्छ नि म एकैचोटिमा निकालेर देखाउँछु। यो अथर्ववेद अध्याय 13 खण्ड 6 श्लोक नम्बर 1 1 3 मा भनेको छ, जसले एउटा ईश्वर मात्र छ भनेर जानेको छ त्यसले सम्पूर्ण कुराहरू प्राप्त गर्छ। त्यसरी नै जब तपाई पढ्नुहुन्छ अथर्ववेद अध्याय 13 खण्ड 5 श्लोक नम्बर 2 3 4 5 मा के भनिएको छ? अथर्ववेद अध्याय 13 खण्ड 5 श्लोक नम्बर 2 3 4 5 मा के भनेको छ? श्लोक नम्बर 2 मा भनेको छ, सत्य ईश्वर को बारेमा त्यसलाई सबै कुराहरू प्राप्त उपलब्ध हुन्छ, त्यसले सबै कुराहरू प्राप्त गर्छ जसले सत्य ईश्वरलाई एउटा मात्र छ भनेर जानेको छ। जसले एउटा मात्र सत्य ईश्वरलाई भनेर छ भनेर जानेको छ, मानेको छ, त्यसले सबै कुराहरू प्राप्त गर्छ। श्लोक नम्बर 3 मा भनेको छ, जसलाई यो सत्य ईश्वरको ज्ञान भएको छ उसले ईश्वर दुईटा तीनटा चारवटा मान्दैन, सत्य ईश्वर एउटा मात्र मान्छ। अथर्ववेद अध्याय 13 खण्ड 5 श्लोक नम्बर 2 3 4 र 5 मा एक ईश्वरवादको प्रमाण छ। जति पनि मेरो अगाडि दाजुभाइहरू हुनुहुन्छ उहाँ सुन्नुहोस्, जति पनि मभन्दा टाढा बस्नु भएको छ उहाँहरू पनि कान खोलेर सुन्नुहोस्, जति पनि कोठाभित्र बसेर सुन्दै हुनुहुन्छ मेरो आवाज जहाँ जहाँ पुगेको छ त्यो दाजुभाइहरूले कान खोलेर सुन्नुहोस्। हिन्दू धर्मग्रन्थ अथर्ववेद अध्याय 13 खण्ड 5 श्लोक नम्बर 2 3 4 र 5 मा भनेको छ, श्लोक नम्बर 2 मा भनेको छ, त्यसले सबै कुरा प्राप्त उपलब्ध हुन्छ जसले सत्य ईश्वर एउटालाई मात्र मान्छ। श्लोक नम्बर 3 मा भनेको छ, जसलाई यो ईश्वरको ज्ञान भएको छ उसले ईश्वर दुईटा तीनटा र चारवटा जान्दैन, उसले एउटा ईश्वरलाई मात्र मान्छ। श्लोक नम्बर 4 मा भनेको छ, जसलाई यो ईश्वरको ज्ञान भएको छ उसले सत्य ईश्वर पाँचवटा छवटा सातवटा मान्दैन, मान्दै मान्दैन।
उसले एक ईश्वर मान्छ। श्लोक नम्बर 5 मा भनेको छ, जसले यो ईश्वरको ज्ञान, जसलाई यो ईश्वरको ज्ञान भएको छ उसले ईश्वर 8, 9, 10 वटा मान्दैन, एउटा मात्र मान्छ। यो सत्य ईश्वरको प्रमाण हो। अब अर्को कुरा के छ, इस्लामले सत्य र साँचो धर्म हो कसरी? अब अन्तिममा बिस्तारै सानो कुराहरू छ। सत्य ईश्वर, सत्य धर्म इस्लाम नै किन, यसको प्रमाण एउटा अर्को तितो सत्य। आज यो युग कलियुग हो। यो कलियुगमा एउटा कल्की अवतारको जन्म हुन्छ। समय थोरै छ। कलियुगमा यो कल्की अवतारको जन्म हुन्छ। त्यो कलियुगको कल्की अवतारको बारेमा हामीलाई थाहा नै छैन। हामीलाई स्कुलमा रामको बारेमा, कृष्णको बारेमा, बुद्धको बारेमा पढाइ हुन्छ, तर कल्की अवतारको बारेमा पढाइ हुँदैन। किन? किनकि कल्की अवतार नै इस्लामको मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ। यसको प्रमाण अथर्ववेद अध्याय काण्ड 20 मन्त्र 1 मा छ। कल्की अवतारको नाम नरांशस हुन्छ। कल्की अवतारको नामहरूमध्ये नरांशस एउटा नाम हो। नरांशसको अर्थ हुन्छ जसको प्रशंसा गरिनेछ। आज जुन अरबीमा तपाईँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सुन्नुहुन्छ, यसको अर्थ पनि त्यही हो। वा मोहम्मदको अर्थ पनि हुन्छ जसको प्रशंसा गरिनेछ। नरांशस र मोहम्मदको अर्थ एउटै हो। जसरी हामी पानीलाई के भन्छौँ, इंग्लिशमा वाटर, नेपालीमा पानी र अरबीमा मोया भन्छौँ। अर्थ एउटै हो, तर नाम मात्र फरक हो। त्यसरी नै हिन्दू धर्मग्रन्थ अथर्ववेद काण्ड 20 मन्त्र 1 मा भनेको छ नरांशस, त्यस जसको प्रशंसा हुन्छ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको पनि नाम मोहम्मद, मोहम्मदको पनि अर्थ जसको प्रशंसा हुन्छ। भविष्य पुराण 25 सर्ग पर्व 3 श्लोक नम्बर 5, 12, 14 र 18 र भागवत श्रीमद् भागवत महापुराण अध्याय 2 श्लोक नम्बर 37 मा भनेको छ कि मोहम्मद कल्की अवतारको नाम मोहम्मद हुन्छ। हिन्दू धर्म ग्रन्थभित्र कल्की अवतारको नाम मोहम्मद हुन्छ, मोहम्मदम हुन्छ, मोहम्मद हुन्छ भनेर आएको छ। त्यस्तै गरी ऋग्वेद मण्डल 8 श्लोक सूक्ति 126 मन्त्र 14 मा भनेको छ कल्की अवतारको नाम अहमेद, अहमद, अहमिद भनिएको छ। कल्की अवतारको नाम दिएको छ। त्यही कल्की अवतारको नाम मध्ये मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको नाम अहमद पनि थियो, जुन हिन्दू धर्मग्रन्थबाट प्रमाणित भएको छ। र अर्को धर्मग्रन्थ संग्राम पुराण स्कन्द 12 काण्ड 6 मा तुलसीदासले लेख्नुहुन्छ कि यहाँ न पक्षपात कछु रखु, वेद पुराण सन्त मत भाखु, सम्बत विक्रम देउ अनंग, महाकोकनस चतुर पतंग, राजनीति भाव प्रीति दिखावे, अपना मत सबको समझावे, सुरन चतुसुन्दर सदाचारी, तिनका वंश भया अति भारी, तब तक सुन्दर मक्षी कोया, बिना मोहम्मद पार न होया, तब से मानु जन्तु भिखारी, समरथ नामा यही व्रतधारी, हर सुन्दर निर्माण न होई, तुलसी वचन सत्य सच होई। हिन्दू धर्मग्रन्थ के हो? संग्राम पुराण स्कन्द 12 काण्ड 6 मा भनेको छ। तुलसीदास लेख्नुहुन्छ, यहाँ न पक्षपात कछु रखु, म कुनै पनि पक्षपात राखिरहेको छैन। वेद पुराण सन्त मत भाकु, वेद पुराण र सन्तले भनेका कुराहरू भन्दैछु। सम्बत विक्रम देउ अनङ्ग, विक्रमको 7औं शताब्दीमा एउटा व्यक्तिको जन्म हुनेछ। याद राख्नु, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्म 7औं शताब्दीमा भएको थियो। राजनीति भाव प्रीति दिखावे, त्यो व्यक्तिले राजनीति एकदम माया प्रेमको साथ गर्छ र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम मक्काको राजा बन्नु भएको थियो। अपना मत सबको सम्झावे, उसले आफ्नो कुराहरू सम्पूर्ण व्यक्तिहरूलाई माया र प्रीतिको साथ भन्छ। सुरन चतुसुन्दर सदाचारी, उसको जति पनि मान्छेहरू हुनेछ एकदम राम्रो हुनेछ। तिनका वंश भया अति भारी र उसको धर्मावलम्बीहरू संसारभर फैलिनेछ। आज मुसलमान संसारको कुना काप्चामा भेटिन्छ। तब तक सुन्दर मक्षी कोया, जबसम्म यो सुन्दर वाणी सती ईश्वरको कुरा अर्थात् कुरान संसारमा रहन्छ, बिना मोहम्मद पार न होया, मोहम्मदको नाम बिना कोही पनि मान्छे मुक्त पाउँदैन। आज जसले अशहदु अल्लाह इलाहा इल्लल्लाह वहदहु ला शरीक ला व अशहदु, र म यो गवाही पनि दिन्छु, अन्ना मुहम्मदन अब्दुहु व रसूलु सल्लल्लाहु अलैहि वसल्लम, मोहम्मदको पनि अल्लाहको ऋषि हुनुहुन्छ। जसले गवाही दिन्छ ऊ मुसलमान हुन्छ र ऊ सम्पूर्ण पापबाट मुक्त हुन्छ र उसले आखिरतमा स्वर्गको स्वाद पनि चाख्छ। कुरानमा अल्लाह तालाले कसम खानु भएको छ। त्यसपछि तब तक मानु जन्तु भिखारी, तबसम्म मान्छे र जन्तु भिखारी सरह हुन्। समरथ नाम यही व्रतधारी, यही व्रत बस्ने मान्छे अर्थात् रोजा राख्ने मान्छे, संकेत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले गरेको हो। यही व्रतधारी उहाँको नाम सबैले भन्नेछन्। हर सुन्दर निर्माण नहोई, कुनै पनि सत्य कुराहरू सुन्दर कुरा निर्माण हुँदैन। तुलसी वचन सत्य सच होई, तुलसीदासले भनेका कुराहरू सत्य र साँचो हुन्छ। यो भन्दा पनि सबैभन्दा ठूलो प्रमाण भविष्य पुराण। समय थोरै छ, भविष्य पुराण तपाईको अगाडि छ। भविष्य पुराणमा कल्की अवतारको धर्म मान्ने मान्छेहरूको बारेमा वर्णन गरिएको छ। कल्की अवतारको धर्म मान्ने मान्छे अन्तिम धर्म जुन यो कलियुग छ, यो युगपछि कुनै पनि युग छैन, यो युगपछि संसार ध्वस्त हुन्छ। यो युगमा एउटा अवतार लिनेछ जसको नाम हुन्छ कल्की अवतार। यो कल्की अवतारको नाम, कल्की अवतारको धर्म मान्ने मान्छेहरू कस्तो हुन्छ हिन्दू धर्मग्रन्थ भविष्य पुराणमा भनेको छ। भविष्य पुराण पतिसर्ग 3 श्लोक नम्बर 5, 12, 14 र 18। यसको श्लोक नम्बर 25, 26, 27 मा पनि भविष्य पुराण पतिसर्ग 3 श्लोक नम्बर 25, 26, 27 मा भनिएको छ, लिङ्ग छेदी शिखाइन समुसधारी दूषक उच्च लाभी सर्वभक्षी भविष्यन्ति जनमम बिना कौलच पशुपंक्षी भक्ष्य मतमम मुस्लेनौ संस्कार कुरैशी भविष्यन्ति तस्मा मुसलमान्ति जातीय धर्म दूषक इति पाश्चात्य धर्म स्वीकृत। यो संस्कृत शब्द हो। संस्कृतको भविष्य पुराणमा भनिएको छ। आज यो भविष्य पुराणले गवाई दिन्छ इस्लाम नै सत्य र साँचो धर्म हो। र यसमा भनेको छ लिङ्ग छेदी सिकाइन, त्यो धर्म मान्ने व्यक्तिहरूको लिङ्ग छेदी खतना गरिएको हुन्छ। सिखाइन उनीहरूको टुप्पी हुँदैन। श्रमुसीधारी दूषक उनीहरूले दाढी राख्नेछन्। उच्च लाभी सर्वभक्षी भविष्यन्ती जनुमम, तिमीहरूले जानिराख, जसले हिन्दू धर्म हो, म हिन्दू हुँ भनेर गर्व गर्छ, उसको लागि भविष्यको बारेमा बताएको छ। भविष्य पुराणमा तपाईहरू हेर्न सक्नुहुन्छ, उच्च लाभी सर्वभक्षी भविष्यन्ति जनमम, तिमीहरू जानिराख, उनीहरूको धर्ममा ठूलो आवाजले पूजाको लागि बोलाइनेछ। हैया अला सलाह, हैया अलल फलाह। माइकमा त सुन्नुहुन्छ नि, यही हो। आऊ पूजाको लागि, आऊ आफ्नो पाप पखाल्नको लागि आऊ। आज इस्लाम मात्र एउटा यस्तो धर्म हो जहाँ पूजाको लागि बोलाइनेछ। यी उच्च लाभी सर्वभक्षी भविष्यन्ति जानुमम, तिमीहरूले जानिराख, त्यो धर्ममा तिमीहरूलाई पूजाको लागि ठूलो स्वरले बोलाइनेछ। बिना कौलच पशु पंक्षी भक्ष्य मतमाम, जब पनि उनीहरूले कुनै पनि जनावर काट्छन् बिना कौलच एउटा मन्त्र पढ्नेछन्। आज इस्लाम मात्र एउटा यस्तो धर्म हो कुनै पनि जनावर काट्नुभन्दा अगाडि बिस्मिल्लाह अल्लाहु अकबर अल्लाहु अकबर भनेर हलाल गरिन्छ। उनीहरूले हलाल मासु खान्छन्। हिन्दू धर्मग्रन्थमा भनेको छ, झुट बोलेको छैन। यदि कसैलाई डाउट छ, शङ्का छ त किताब अगाडि छ। त्यही भएर रियाददेखिबाट मैले भारी बोकेर ल्याएको हुँ। यसमा भनेको छ, अब अगाडि हेरौँ, हामी मुसलमान नामबाट त रिसाउँछौँ। यही धर्मग्रन्थ भविष्य पुराणमा भनेको छ, मुस्ले नौ संस्कार कुरैशी भविष्यन्ती, उनीहरूको संस्कार मुसलमानको संस्कार हुनेछ। आज हामी मुसलमानहरूलाई हिन्दू समाजमा अछुतको दर्जा दिनेछ, तर यही हिन्दू धर्मग्रन्थभित्र हामीलाई पवित्र बनाइएको छ। मुस्ले नौ संस्कार, उनीहरूको संस्कार मुसलमानको हुनेछ। तस्मा मुसलमान त्यही जातीय धर्म दूषक, तस्मा त्यस पश्चात मुसलमान त्यही मुसलमान नामले नै मुसलमान जातीय धर्म दूषक, यही मुसलमान नामले यिनीहरूको धर्म फैलिनेछ। इति पाश्चात्य, यस पश्चात पाश्चात्य धर्म, सनातन धर्म, जुन हामीले भन्छौँ हाम्रो धर्म सनातन धर्म हो, इति पाश्चात्य, यस पश्चात पाश्चात्य धर्म सनातन धर्म मयाकृत सकिन्छ। यो धर्मपछि संसार ध्वस्त हुन्छ। आज कलियुगमा जुन कल्की अवतार हुन्छ उहाँ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ। आज इस्लाम पछि कुनै पनि धर्म छैन। त्यसै कारणले आज म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई भन्छु।